हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हजुरलाई आजको क्लासमा स्वागत छ। हामी चाहिँ पञ्चग्रन्थ भन्ने क्लासमा छौँ र आज हामी चाहिँ 18 र 19 नम्बर क्लासमा छौँ। हजुरलाई स्वागत छ। अनि हामीलाई चाहिँ गन्तीको पुस्तकबाट चाहिँ हाम्रो आदरणीय पास्टर हरिले चाहिँ पढाइराख्नु भएको छ र हामी यो क्लासमा जानुभन्दा अगाडि चाहिँ योभन्दा अगाडिको केही रिभ्यूलाई हामी चाहिँ हेर्नेछौँ ताकि आज क्लासलाई बुझ्न सकोस् भनेर। अनि त्यो समयमा हामी हेरेका थियौँ गन्ती 13 अध्यायबाट जब हामी हेर्छौँ भने कादेश बार्निया ठाउँमा चाहिँ इजरायलीहरू आएका हामी पाउन सक्दछौँ, जुन चाहिँ प्रतिज्ञाको देशको ठिक बाहिरपट्टि उनीहरू चाहिँ आएका छन्। तब परमेश्वरले उनीहरूलाई भन्नुहुन्छ यो देशमा गएर चाहिँ के र जासुसी गर्न जाओ भनेर उहाँले आदेश दिनुहुन्छ। अनि त्यहाँ चाहिँ 12 कुलबाट चाहिँ 12 जना मानिसहरू गएका हामी पाउन सक्छौँ र त्यहाँ गएपछि उनीहरू चाहिँ 40 दिनसम्म त्यहाँ चाहिँ जासुसी गर्छन् र उनीहरू सबैजना चाहिँ फर्केर आउँछन्। अनि त्यो अवस्थामा चाहिँ 10 जना मानिसहरूले चाहिँ नकारात्मक कुराहरू, परमेश्वरको विरुद्धको कुराहरू चाहिँ लिएर आउँदछन् भने अनि त्यही बाँकी 2 जना चाहिँ सकारात्मक कुराहरू, परमेश्वरको कुराहरू चाहिँ जाउँ भनेर चाहिँ त्यहाँ चाहिँ उनीहरू चाहिँ लिएको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यहाँ चाहिँ हामी हेर्छौँ भने अरूहरूले चाहिँ अरू होइन व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ अविश्वास गरेको हामी चाहिँ पाउन सक्दछौँ। जस कारणले चाहिँ त्यहाँ परमेश्वरले चाहिँ 40 दिन जब हामी हेर्छौँ 40 दिनलाई चाहिँ 40 वर्षमा चाहिँ परिणत गर्नुभएको चाहिँ हामी पाउन सक्दछौँ। अनि हामी हेर्छौँ भने येशूसँग यसको के सम्बन्ध छ भन्दा यहोशू जुन सल्लाहकार होइन सरी यहोशू जुन सकारात्मक सन्देश ल्याउने चाहिँ कालै पनि थिएन, उनीसँग चाहिँ भएका पाउन सक्दछौँ र उनीहरू चाहिँ येशू क्रिस्टको तस्बिर हो भनेर उहाँले बताउनु भएको थियो। अनि 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ मानिसहरू चाहिँ विद्रोह गरेको हामी पाउन सक्दछौँ। अनि त्यहाँ चाहिँ हामी उनीहरूले विद्रोह गरेको हामी पाउन सक्छौँ र परमेश्वरको न्याय त्यहाँ चाहिँ आएको हामी पाउन सक्दछौँ। अनि त्यसपछि जब त्यहाँ न्याय आउँदछ भने अब त उनीहरू चाहिँ 40 वर्षसम्म चाहिँ भौतारिनु पर्छ भनेर चाहिँ परमेश्वर त्यहाँ चाहिँ आदेश दिनुहुन्छ। र हामी हेर्छौँ त्यहाँ चाहिँ मोसालाई चाहिँ ढुङ्गाले हान्न तयार भएका पाउन सक्छ मानिसहरूले र परमेश्वर त्यहाँ रोक्नुहुन्छ र उनीहरूले परमेश्वरको विद्रोह गरेको कारणले अब परमेश्वरले चाहिँ त्यहाँ ठुलो त्यहाँ हामी हेर्छौँ ताडना पाउनेछन् भनेर उहाँले भन्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि हामी हेर्छौँ भने त्यहाँ चाहिँ अविश्वास र विद्रोहको विषयमा चाहिँ हामी हिब्रू 3 अध्यायको 6 देखि 19 मा हामी चाहिँ पाउन सक्दछौँ। त्यहाँ चाहिँ चेतावनी दिएको हामी पाउन सक्दछौँ। अनि इजरायलीहरूका शरीर चाहिँ ती उजाड स्थानमा चाहिँ नष्ट हुनेछन् भनेर चाहिँ त्यहाँ चाहिँ भनेको हामी चाहिँ पाउन सक्दछौँ। अनि यसको येशूसँग के सम्बन्ध छ त उहाँले बताउनु भएको थियो। ख्रिस्टले मानिसको अविश्वास भए तापनि उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो र नयाँ यहोशू उहाँ हुनुहुन्छ जसले चाहिँ नयाँ देशमा चाहिँ हामीलाई प्रवेश गराउनुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। यसको सन्देशलाई हामी हेरेका थियौँ, विश्वासको अभावले जहिले पनि जीवनमा चाहिँ आशिषलाई चाहिँ रोक्ने काम गर्दछ भनेर उहाँले बताउनु भएको थियो। अनि त्यस्तै हामी हेर्छौँ भने 15 अध्यायमा हामी हेर्छौँ, 15 देखि 19 अध्यायमा हामी हेर्छौँ त्यहाँ चाहिँ विशेष शिक्षाहरू हामी पाउन सक्दछौँ, विभिन्न नियमहरू पाउन सक्छौँ। अनि त्यहाँ हामी अब नियमहरूको पूर्ण सम्झना त्यहाँ गरेका हामी पाउन सक्दछौँ। त्यहाँ चाहिँ अन्जानमा गरिएको पापहरूको बलिदानको व्यवस्था यहाँ दिएको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यति मात्र नभएर चाहिँ यहाँ हामी हेर्छौँ लेबीको पुस्तकमा बलिदान र नियमको विषयमा जुन थियो त्यो फेरि चाहिँ दोहोऱ्याएको चाहिँ हामी पाउन सक्दछौँ। अनि त्यसै गरी हामीले हेरेका थियौँ। अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ उनीहरू चाहिँ उनले चाहिँ के गरेको त विश्रामलाई चाहिँ उनले चाहिँ के गरेको त पालन नगरेको हामी पाउन सक्दछौँ। जस कारणले त्यहाँ चाहिँ 250 जना मानिसहरू चाहिँ त्यहाँ भेला हुँदछन्, जसलाई हामी कोरह हामी देख्न सक्दछौँ। अनि त्यहाँ चाहिँ भेला भएर मोसाको विरुद्धमा उठेका हामी पाउन सक्दछौँ र त्यहाँ चाहिँ पृथ्वीको मुख खोलिन्छ र सम्पूर्ण 250 जना मानिसहरू चाहिँ त्यहाँ हामी हेर्छौँ भने उनीहरूको मृत्यु भएको चाहिँ हामी पाउन सक्दछौँ र परमेश्वर त्यहाँ चाहिँ न्याय गर्नुभएको हामी पाउन सक्दछौँ। येशूसँग के सम्बन्ध छ भनेर हामीले हेरेका थियौँ। येशू नै हाम्रो अन्तिम बलिदान हुनुहुन्छ, जसले अन्जानमा जान जानमा हामीले गरेका पापहरू चाहिँ ढाकिदिनुहुन्छ अनि पवित्रताको जीवन उहाँले चाहिँ मन पराउनुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। अनि त्यसपछि 16 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ हामी हेर्छौँ भने फेरि त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ परमेश्वरको चाहिँ विरोध गरेको हामी पाउन सक्दछौँ। जब हामी त्यहाँ विरोध गर्दछन् उनीहरूले, अनि उनले चाहिँ अगुवापनमा चाहिँ मोसाको अगुवापनमा चाहिँ उनले चाहिँ विरोध गर्नेका आरोप लगाएका पाउन सक्दछौँ। र त्यहाँ परमेश्वर फेरि अर्को विपत्ति चाहिँ ल्याउनुहुन्छ, जस कारण चाहिँ 14,600 700 मानिसहरू चाहिँ त्यहाँ चाहिँ मर्ने काम गर्दछन्। अनि गन्ती 17 अध्यायमा हामी हेर्छौँ भने हारुनको लौरोमा चाहिँ फुल फुल्दछ होइन। परमेश्वरले चाहिँ हारुनलाई पुजारी पदको चाहिँ प्रमाणित गर्नको लागि चाहिँ यो लौरोमा चाहिँ फुल चाहिँ फुलाउनुहुन्छ। अनि मोसा र हारुनले परमेश्वरको उनीहरूको निम्ति चाहिँ राखिदिनु भएको ओहदाको निम्ति चाहिँ प्राय हामी हेर्छौँ भने प्रतिरक्षा गर्नु परेको चाहिँ थियो भनेर उहाँले बताउनु भएको थियो। अनि यसको येशूसँग के सम्बन्ध छ त भनेर हामीले हेरेका थियौँ। अनि येशूको पुनरुत्थान उहाँ नै परमेश्वरद्वारा चुनिनु भएको हो अथवा उहाँ नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराको एउटा प्रमाण हो भनेर उहाँले बताउनु भएको थियो। अनि पुनरुत्थान बिना जीवन असम्भव छ होइन। हामी हेर्छौँ भने यो कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि 18 देखि 19 अध्यायमा हामी हेर्छौँ भने त्यो चाहिँ पुजारीको कर्तव्यको विषयमा हामी हेरेका थियौँ। अनि उनीहरूको चाहिँ कस्तो महत्त्व हुनुपर्छ अनि यहाँ चाहिँ देखाउँदै हुनुहुन्छ। अनि पुजारीको जिम्मेवारीको विषयमा हामी हेरेका थियौँ। अनि अशुद्ध कुराबाट चाहिँ टाढा रहने कुरा हामीले चाहिँ अध्ययन गरेका थियौँ। अनि त्यसपछि येशू यो चाहिँ यो हामी हेर्छौँ भने पुजारी पद चाहिँ येशूलाई देखाउँदै थियो भनेर उहाँले बताउनु भएको थियो। अनि हामी दोस्रो क्लासमा हामी हेरेका थियौँ कि 20 देखि 22 अध्यायमा हामी हेर्छौँ कादेशदेखि चाहिँ मोआबको मैदानको मरिबामा चाहिँ त्यहाँ मोसाकोले चाहिँ त्यहाँ पाप गरेको हामी पाउन सक्दछौँ। अनि त्यो जस कारण त्यहाँ चाहिँ परमेश्वर चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि परमेश्वर चाहिँ पक्षपात हुनुहुन्न, अनि परमेश्वर चाहिँ सबैलाई उहाँले सजाय दिनुहुन्छ भनेर उहाँले चाहिँ बताउनु भएको थियो। अनि यसको चाहिँ हामी हेर्छौँ भने यससँग के सम्बन्ध छ भन्दा चट्टानको प्रतीक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। त्यसै कारणले सन्देशलाई हामी हेर्छौँ भने आज्ञा पालन र नम्रता चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर उहाँले बताउनु भएको थियो। अनि जब हामी गन्ती 21 अध्यायमा हामी हेर्छौँ पित्तलको काँसाको सर्प हामी देख्न सक्दछौँ। त्यहाँ पनि फेरि इजरायलीहरू चाहिँ गनगन गर्दछन् र परमेश्वर सर्प पठाउनुहुन्छ विषालु साप, र त्यहाँ चाहिँ जब त्यो विषालु सापले टोक्दछ भने तब चाहिँ त्यहाँ चाहिँ उनीहरू चाहिँ मृत्यु हुन्छ। अनि फेरि परमेश्वर चाहिँ काँसाको सर्प बनाउनु निम्ति उहाँले भन्नुहुन्छ, जसले काँसाको सर्पलाई हेर्दछ त्यो व्यक्ति चाहिँ जीवित हुनेछ भनेर उहाँले बताउनुहुन्छ। त्यस्तै हामी हेर्छौँ भने यससँग के सम्बन्ध छ भन्दा मानव पुत्र पनि उचालिनुपर्छ। यूहन्ना 14:15, यूहन्ना 3 अध्यायको 14 देखि 15 हामी चाहिँ देख्न सक्दछौँ। अनि 22 अध्यायमा हामी हेरेका थियौँ कि बालम र उसको गधाको विषयमा हामी पाउन सक्दछौँ। अनि बालक राजालाई देख्न सक्दछौँ। अनि बालक राजाले चाहिँ बालामलाई चाहिँ इजरायललाई श्राप दिनको लागि चाहिँ उनले चाहिँ बोलाउँदछन्, तर परमेश्वरले चाहिँ उनको मुखलाई चाहिँ श्राप दिने ठाउँमा चाहिँ आशिषको रूपमा चाहिँ उहाँले परिवर्तन गर्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि हामीले हेरेका थियौँ बालामको मार्गको विषयमा के हो भनेर। त्यसपछि बालामको मार्गको विषयमा हामी हेर्छौँ भने उन चाहिँ धन, लोभ र स्वार्थको लागि चाहिँ परमेश्वरको इच्छालाई व्यवस्था गरेको हामी पाउन सक्दछौँ। अनि बालामको भ्रमको विषयमा हामी हेरेका थियौँ। अनि उनको चाहिँ परमेश्वरको इच्छालाई चाहिँ बदल्न सकिन्छ भन्ने चाहिँ उनको चाहिँ एउटा थियो होइन। हामी हेर्छौँ भने उनले चाहिँ धर्मको खोलमा चाहिँ उनी ढाकिएको एउटा कोठे व्यक्ति अर्थात् हठ र लोभले भरिएको व्यक्ति हुन् भनेर उहाँले बताउनु भएको थियो। अनि बालामको शिक्षाको विषयमा हामी हेरेका थियौँ। अनि यसको शिक्षा भनेको चाहिँ भन्दा चाहिँ के हो भन्दा झुटा धर्म वा शिक्षा मार्गदर्शन गर्ने, बाइबलभन्दा चाहिँ बाहिरको कुरा सिकाउने, यसको चाहिँ हामीले हेरेका थियौँ। अनि येशूसँग के सम्बन्ध छ भन्दा येशू नै अन्तिम आशिषको स्रोत हुनुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। अनि 23 देखि 25 अध्यायमा हामी हेर्छौँ भने बालामले चाहिँ आशीर्वाद हामी देख्न सक्दछौँ 23 देखि 24 अनि त्यसपछि अरू हामीले हेरेका थियौँ। 25 अध्यायमा हामी हेर्छौँ भने यो चाहिँ पहिलो पुस्ताको विषयमा चाहिँ बताएको हामी पाउन सक्दछौँ। गन्ती 1 अध्यायदेखि 25 अध्यायमा हामी हेर्छौँ भने यो चाहिँ पहिलो पुस्ताको विषयमा चाहिँ हो भनेर उहाँले बताउनु भएको थियो। अनि त्यसपछि हो बालामले चाहिँ त्यहाँ इजरायलीले श्राप नदिए तापनि पछि उनले चाहिँ के गरे त भन्दा इजरायलीहरूलाई चाहिँ पापमा चाहिँ फसाएका हामी पाउन सक्दछौँ मोआबी स्त्रीद्वारा भनेर हाम्रो सरले बताउनु भएको थियो। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र हाम्रो आदरणीय पास्टरलाई स्वागत गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँले हामीलाई आजको यो दिन यो समय दिनुभयो परमेश्वर पिता। प्रभु सहायता गर्नुहोस्, आजको क्लासलाई आशिष दिनुहोस् प्रभु, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो टिचरलाई स्वागत गर्छ ताली बजाएर।
चेक। यहाँहरू सबैलाई जय मसीह, स्वागत छ। हामीले आज गन्तीको पुस्तकलाई सिद्ध्याउनेछौँ र चारवटा क्लास हामीले गन्तीबाट हेरिसकेका छौँ है। यहाँहरूलाई आजको कक्षामा पनि फेरि स्वागत छ। हामी आज 26 देखि 36 लाई सिद्ध्याउनेछौँ। 26 देखि 36 लाई सिद्ध्याउँदै गर्दाखेरि हामी धेरै कुराहरू यहाँ पनि छन्। विशेष गरी जनगणनाबाट, दोस्रो जनगणनाबाट सुरु भएको हामी पाउन सक्दछौँ र त्यस पछाडि उत्तराधिकारीको त्यहाँ व्यवस्था पनि गरिएको छ। यो 26 अध्यायलाई हामी सुरुमा पल्टाउनेछौँ है। गन्ती 26 अध्याय हामी पल्टाउँ र यसलाई पढौँ। मोआबको मैदानमा इजरायलीहरूको दोस्रो गणना। मोआबका मैदानमा इजरायलीहरूको दोस्रो जनगणना, दोस्रो गणना। अनि यस्तो भयो, त्यस महामारीपछि परमप्रभुले मोसा र पुजाहारी हारूनका छोरा एलाजारलाई यसो भन्नुभयो, इजरायलीहरूको सम्पूर्ण समुदाय 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई तिनीहरूका पुर्खाहरूको घराना अनुसार इजरायलमा लडाईँमा जान सक्ने सबैको मुठ सङ्ख्या निकाल। अनि मोआबका मैदानमा यर्दनको किनारमा एरिहोनी र मोसा र पुजारी एलाजारले तिनीहरूलाई यसो भने, 20 वर्ष र त्यसभन्दा माथिकाहरूको मुठ सङ्ख्या निकाल, जसरी परमप्रभुले मोसालाई र मिश्र देशबाट निस्केर आएका इजरायलीहरूलाई आज्ञा गर्नुभएको थियो। इजरायलका जेठा छोरा रुबेन, रुबेनका सन्तानहरू हनोकबाट हनोकीहरूको घराना, पल्लूबाट पल्लुईहरूको घराना, हेस्रोनबाट हेस्रोनीहरूको घराना, कर्मीबाट कर्मीहरूको घराना, रुबेनीहरूका घरानाहरू यिनै हुन्। अनि यिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 43,730 थियो। यहाँ चाहिँ अब कुल अनुसार गर्ने काम हुँदैछ। रुबेनको कुल अन्तर्गतको चाहिँ यो सङ्ख्या हो, यो चाहिँ 43,730 थियो। अनि पल्लुका छोरा एलियाब थिए। अनि एलियाबका छोरा नमुएल, दातान र अबिराम थिए। यिनीहरू नै ती दातान र अबिराम हुन् जो समुदायमा चुनिएका थिए, जसले कोरहको दलमा लागेर परमप्रभुको विरोधमा लड्दा मोसा र हारूनको विरोधमा लडेका थिए। अनि जुन घडी आगोले 250 मानिसहरूलाई भस्म पार्दा त्यो दल मर्यो, त्यस घडी पृथ्वीले आफ्नो मुख खोल्यो र तिनीहरूलाई कोरहसँगै निलिदियो र तिनीहरू एउटा चिन्ह बने। होइन, यो त हामीले भनिसकेका छौँ। तर कोरहका सन्तानहरू मरेनन्। सिम्सोनका सन्तानहरू तिनीहरूका घराना अनुसार नेमुएलबाट नेमुएलीहरूको घराना, यामिनबाट यामिनहरूको घराना, याकिनबाट याकिनहरूको घराना, जेरहबाट जेरहीहरूको घराना, साउलबाट साउलीहरूको घराना, सिमोनीहरूका घरानाहरू यिनै हुन्, 22,200। कुन चाहिँ कुलको बढी थियो भन्ने कुरा नि हामी यहाँबाट थाहा पाउन सक्दछौँ है। अहिलेसम्म रुबेनकोले जितिरहेछ होइन, 43,000। त्यसपछि आयो गाद। गादका सन्तानहरू तिनीहरूका घराना अनुसार सपोनबाट सपोनीहरूको घराना, हाग्गीबाट हाग्गीहरूको घराना, सुन्नीबाट सुन्नीहरूको घराना, ओजनीबाट ओजनीहरूको घराना, एरीबाट एरीहरूको घराना, अरोदबाट अरोदीहरूको घराना, अरेलीबाट अरेलीहरूको घराना। गादका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएका अनुसार यिनै हुन्, 40,500। भनेपछि यहाँ 40,500, माथि सिमोनका 22,000 अनि रुबेनको चाहिँ 43,000 र अरू सयहरू पनि छन् भने चाहिँ जितिरहेको छ। त्यसपछि यहुदा 19मा यहुदाका छोराहरू एर र ओनान थिए। अनि एर र योनान कनान देशमा मरे। यहूदाका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनीहरू हुन्। सेलाहबाट सेलानीहरूको घराना, पेरेसबाट पेरेसीहरूको घराना, जेरहबाट जेरहीहरूको घराना अनि पेरेसका छोराहरू यिनीहरू हुन्। हेस्रोनबाट हेस्रोनीहरूको घराना, हामुलबाट हामुलीहरूको घराना। यहूदाका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएका अनुसार यिनी हुन् 76,500। भनेपछि कहाँ पुग्यो पुग्यो होइन, 76,000 भनेपछि त यो धेरै माथि पुग्यो, कसैको डबल कसैको त्यही बढ अझ बढी होइन। त्यसपछि इस्साखारको सन्तानहरू, इस्साखारका सन्तानहरू तिनीहरूका घराना अनुसार तोलाबाट तोलाईहरूको घराना, पुवाबाट पुनीहरूको घराना, यासुबबाट यासुबीहरूको घराना, सिम्रोनबाट सिम्रोनीहरूको घराना। इस्साखारका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएका अनुसार यिनी हुन् 64,300, 64,300। जुबुलुनका सन्तानहरू तिनीहरूका घराना अनुसार सेरेदबाट सेरेदीहरूको घराना, एलोनबाट एलोनीहरूको घराना, अहलेलबाट अहलेलीहरूको घराना। जुबुलुनीहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएका अनुसार यिनीहरू 60,500 बढ्दैछ होइन, बढाउँदैछ। अनि युसुफका सन्तानहरू यिनीहरूका घराना अनुसार मनस्से र एफ्राइम। मनस्सेका छोराहरू माकिरबाट माकिरीहरूको घराना अनि माकिरले गिलादलाई जन्माए, गिलादबाट गिलादीहरूको घराना, गिलादका छोराहरू यिनी हुन्। इएजेरबाट इएजेरीहरूको घराना, हेलेकबाट हेलेकीहरूको घराना अनि आश्रियलबाट आश्रियलहरूको घराना, सेकेमबाट सेकेमीहरूको घराना अनि समिदाबाट समिदाईहरूको घराना, हेपेरबाट हेपेरीहरूको घराना अनि हेपेरका छोरा सलोफादका छोराहरू थिएनन्, छोरी मात्र थिए। र यिनको विषयमा पनि अहिले हामी हेर्नेछौँ, एउटा अध्यायमा चर्चा गरिएको छ। सलोफादका छोराहरू थिएनन्, छोरीहरू मात्र थिए। अनि सलोफादका छोरीहरूको नाम महला अनि नोआ, होग्ला, मिल्का र तिर्सा थिए। यही नाम एकजना हाम्रो गडगेसको पास्टरको छोरीको नाम पनि छ तिर्सा, होइन, तिर्सा थिए। मनस्सेका घरानाहरू नै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाको सङ्ख्या 52,700 थियो। एफ्राइमका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनी हुन्। सुतेलहबाट सुतेलीहरूको घराना, बेकेरबाट बेकेरीहरूको घराना, तहनबाट तहनीहरूको घराना अनि सुतेलहका छोराहरू यिनी हुन्। एरानका एरानीहरूको घराना। एफ्राइमका सन्तानहरूका घरानाहरू तिनीमध्ये गन्ती गरिएकाहरू अनुसार यिनी हुन् 32,500, 32,500। युसुफका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनी हुन्। बिन्यामिनका सन्तानहरू तिनीहरूका घराना अनुसार बेलाबाट बेलहीहरूको घराना, अप्सेलबाट अप्सेलीहरूको घराना, अहिरामबाट अहिरामीहरूको घराना, सुपाहाबाट सुपामीहरूको घराना, हुपामा होइन सुपामा हुपामबाट हुपामीहरूको घराना अनि बेलाका छोराहरू अर्ध र नमान थिए। अर्धबाट अर्धीहरूको घराना, नामानबाट नामानीहरूको घराना। बिन्यामिनका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनी हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएहरूको सङ्ख्या 45,600 थियो, 45,600 थियो। त्यसपछि दानका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनी हुन्। सुहामबाट सुहामीहरूको घराना। दानका घरानाहरू तिनीहरूका घराना अनुसार यिनी हुन्। सुहामीहरूका सबै घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार 64,400 थिए। आसेरका सन्तानहरू तिनीहरूका घराना अनुसार इम्नाबाट इम्नीहरूको घराना, इस्पीबाट इस्पीहरूको घराना, बरियाबाट बरियीहरूको घराना, बेरियाका छोराहरूबाट हेबेरीहरूको घराना, मल्किएलबाट मल्किएलीहरूको घराना अनि आसेरकी छोरीको नाम सारा थियो। आसेरका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएका अनुसार यिनी हुन् 53,400। अब नप्तालीका सन्तानहरू तिनीहरूका घराना अनुसार एहसेलबाट एहसेलीहरूको घराना, गुनीबाट गुनीहरूको घराना, एसेरबाट एसेरीहरूको घराना, सिल्मेहबाट सिल्लेमीहरूको घराना। नप्तालीहरूका घरानाहरू तिनीहरूका घराना अनुसार यिनी हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,400 थियो। इजरायलीहरूमा गन्ती गरिएकाहरू यिनै थिए 6,01,730, 6,01,730। पहिलाको जनगणनाभन्दा यो दोस्रो जनगणनामा घटेको हामी देख्छौँ, होइन, घटेको हामी देख्छौँ। जे होस्, कुन चाहिँ घराना अर्थात् कुन चाहिँ कुलको बढी रहेछ नि त, होइन, हामीले हेऱ्यौँ नि। हजुर, यहुदाका सबैभन्दा बढी चाहिँ 76,000, 76,000 हामीले देख्न सक्दछौँ। भनेपछि यही यहुदाको कुलबाट येशू ख्रीष्ट पनि आउनुभएको हामी थाहा पाउन सक्दछौँ। जे होस्, यो पढ्दै गइसकेपछि हामीले यो सबै पढ्नुपर्छ भन्ने त होइन, तर पनि यो सबै पढिसरी जानुपर्छ भन्ने छैन, तर पनि यो चाहिँ कति कति थिए भन्ने कुराको कुरा हो। र हामीले यहाँ सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि जसरी इजरायलीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्नै लागेका थिए त्यति बेला दोस्रो जनगणना लिएको छ। यसपटक चाहिँ 20 वर्षदेखि माथिका जो सेनामा भर्ती हुनको निम्ति उनीहरू योग्य थिए, अर्थात् सेनामा भर्ना हुन सक्दथे, तिनीहरूको सङ्ख्या चाहिँ 6,01,730, 6,01,730 भएको हामी पाउन सक्दछौँ। र कादेशको विद्रोहमा चाहिँ 20 वर्षभन्दा माथिका मोसा, कालेब तथा यहोशूभन्दा कोही पनि पुरुषहरू इजरायलमा जीवित भएनन्, जीवित थिएनन्, रहेनन् 20 वर्षभन्दा माथिका। अब यहाँ आएर चाहिँ उनीहरूले प्रतिज्ञाको देशमा जानको निम्ति परमेश्वरले नै भन्नुहुन्छ त्यस्ता व्यक्तिहरू कति छन् छान, ती योद्धाहरू कति छन् छान भनेर मोसालाई हराउनु भएको हामी पाउँछौँ। र उनीहरूले चाहिँ जस्ताको तस्तै परमेश्वरको निर्देशन अनुसार गनेको कुराहरू हामी थाहा गर्न सक्दछौँ। र नयाँ पुस्ताको गणना है, र येशूसँग यसले सम्बन्ध चाहिँ के राख्दछ त भन्दाखेरि चाहिँ येशूले सबैलाई, चाहे महिला वा पुरुष, यहाँ हामीले हेर्छौँ सलोफादका छोरा छोरीहरू होइन, उनीहरूको छोरा नभएको कारणले गर्दा छोरीहरूले अधिकार मागेको हामी देख्छौँ, छोरीले अधिकार मागेको देख्छौँ र त्यो अधिकार दिइन्छ पनि। यो खास भन्ने हो भने अयुबको समयदेखि नै यो सुरु भएको हो। परमेश्वरले बराबरी सबैलाई, कसैलाई पनि पनपक्ष गर्नुहुन्न। छोरा उहाँको लागि विशेष, छोरी चाहिँ कमजोर भन्ने त होइन, अधिकार प्राप्त हो, बराबरी हो। परमेश्वरले कहिले पनि त्यसरी सोच्नुहुन्न, मानिसहरूले सोच्छन्। र अयुबले पनि आफ्नो छोरीहरूलाई सम्पत्ति, पैतृक सम्पत्ति दिएको कुरा बाइबलले गर्दछ। अन्य ठाउँमा पनि अरू कुराहरू हामी पाउन सक्दछौँ। अयुब 42:15 पदमा, सायद 15 पद हुनुपर्छ, एकजनाले पढ्नु त, त्यहाँ 15 पदमा अयुबले के गर्छन् त्यो कुरालाई सन्दर्भको रूपमा, सन्दर्भ पदको रूपमा हामी यहाँ जोड्न पनि सक्छौँ। 15 पद।
अनि सम्पूर्ण देशभरि अय्यूबका छोरीहरूजस्ता सुन्दरी अरू कुनै स्त्री पाइएन। अनि तिनका बुबाले तिनीहरूलाई तिनीहरूका दाजुभाइहरूको बीचमा पैतृक सम्पत्ति दिए।
पैतृक सम्पत्ति दिए, सुन्दरी थिए अनि त्यसपछि पैतृक सम्पत्ति पनि दिए भनेर हामी पाउन सक्दछौँ। बराबरी गरेको। अहिले वास्तवमा मानिसहरूले आधुनिक समयमा फेमिनिजम भनेर, महिला अधिकार भनेर होइन, अनि त्यो कुराहरू बढी गर्छ। परमेश्वरले चाहिँ महिला पुरुष भन्नुहुन्न, उहाँले चाहिँ मानव भन्नुहुन्छ। पहिला चाहिँ खालि म्यान म्यान म्यान, मानव होइन, के अरे पुरुषको लागि मात्रै कुराहरू भयो, अनि महिलाहरू पछाडि परे भन्ने कुराहरू भयो, अनि महिला आन्दोलन भयो फेमिनिजम भनेर होइन, महिलावाद भनेर। अनि महिला पनि होइन पुरुष पनि होइन, परमेश्वरले चाहिँ मानव भन्न लाउनु भयो। अनि मानव म्यान पनि होइन, वुमेन पनि होइन, वुमेन होइन, मानव अधिकार भनेर चाहिँ परमेश्वरले चाहिँ बराबरी रूपमा हेर्नुहुन्छ। यो कुरा चाहिँ पहिल्यै छ, मानिसहरूले पछि आएर यो कुरा बुझे पनि पहिल्यै छ बाइबलमा, भन्न खोजेको कुरा त्यो। र येशूले चाहिँ चाहे महिला वा पुरुष नयाँ त्यसरी हेर्नुहुन्न, नयाँ जीवन र स्वर्गको उत्तराधिकार उहाँले दिनुहुन्छ होइन, नयाँ जीवन पनि दिनुहुन्छ, स्वर्गको उत्तराधिकार पनि उहाँले दिनुहुन्छ। र परमेश्वरको राज्यमा सबै समान छन्, परमेश्वरको राज्यमा सबै समान छन् भन्ने कुरा पनि हामी देख्छौँ। अर्को कुरा यो गणनाबाट हामी के बुझ्छौँ भन्दा गणना किन महत्त्वपूर्ण छ त भन्दा परमेश्वर चाहिँ असल होइन, के भन्छ, लेखापाल जस्तो हुनुहुन्छ होइन। उहाँ एकदमै सुव्यवस्थित गर्न चाहनुहुन्छ, हरेक कुरालाई अत्यन्तै सुव्यवस्थित भएको चाहनुहुन्छ। उहाँले गन्जागोल तरिकाले, भद्रगोल तरिकाले केही कुराहरू पनि, त्यस कारण सबै कुरा व्यवस्थित भएको, सुव्यवस्थित भएको परमेश्वर चाहनुहुन्छ र यसरी उहाँले सिकाइराख्नु भएको छ। पुराना पुस्ताहरू बितिसके, अब नयाँ पुस्तालाई उहाँले अत्यन्तै अत्यन्तै एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि निर्देशन दिनुहुन्छ। यो किन महत्त्वपूर्ण छ भन्दा नयाँ पुस्तालाई नयाँ जिम्मेवारी र तयारीको निम्ति तयारी गराउनुपर्छ, नयाँ जिम्मेवारी दिनुपर्छ भनेर चाहिँ यो कुरा चाहिँ परमेश्वरलाई थाहा छ। र यसरी उहाँले मानिसहरूलाई, आफ्नो मानिसलाई, मोसालाई यो कुराहरू गर्नको लागि तयार भन्नुहुन्छ होइन। र हामी पनि यस्तो कुराहरूमा जिम्मेवार छौँ। भन्न खोजेको चाहिँ हामी पनि यो कुरामा जिम्मेवार छौँ। हामीले हरेक कुरालाई अत्यन्तै संवेदनशील रूपमा लिनुपर्छ, साधारण रूपमा लिने होइन। हरेक कुरा अति नै महत्त्वपूर्ण छ, सानो सानो कुरा पनि महत्त्वपूर्ण छ। सानोतिनो कुरा जसले ठुलो फरक पार्दछ, सानोतिनो कुरा जसले ठुलो फरक पार्छ, भन्नलाई देख्नलाई सानो भनिन्छ तर त्यसले ठुलो फरक पार्छ। त्यसैले त्यसको महत्त्वपूर्ण अर्थ हुँदछ भन्ने कुरा छ। अनि अब यही सन्दर्भ नै 27 पद पनि त्यही नै हो, सरी 27 अध्याय पनि त्यही नै हो। 27 अध्यायमा पनि त्यही कुरा निरन्तर भएको हामी देख्न सक्दछौँ। र 27 अध्यायमा चाहिँ हामीले अयुबको 42:15 पदलाई जोडिहाल्यौँ कि त्योसँग अत्यन्तै सम्बन्धित छ। यहाँ युसुफका छोरा मनश्शेका घरानाहरूबाट मनश्शेका छोरा, माकिरका छोरा, गिलादका छोरा, हेपेरका छोरा अनि सलोफाद भन्ने व्यक्ति आउँछ। त्यसपछि चाहिँ भने यसको मतलब युसुफको सायद यो पनाती हुनुपर्छ होइन, पनाती हुनुपर्छ। अनि उसको चाहिँ छोराहरू नभएको, छोरी मात्रै भएको सलोफाद भनेको होइन, अनि छोरीहरू मात्रै भएको र छोरीहरूलाई चाहिँ अधिकार दिएको कुराहरू छ। अनि यो चाहिँ कसरी भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ कि यो कुरा पनि सायद अहिलेसम्म यसरी नै लागू हुन्छ होला कि यसलाई पढौँ अलिकति है। 27 अध्यायको 1 पदमा जुन कुरा अघिल्लो अध्यायमा हामीले हेऱ्यौँ त्यही कुरा नै छ। छोरीहरूको नामसहित छ यहाँ, मिल्का अनि तिर्सा। त्यसपछि 2 पद, अनि मोसा र पुजारी एलाजारको सामु शासकहरू सम्पूर्ण समुदायको सामु भेट हुने पालको ढोकामा उभिएर तिनीहरूले यसो भने, हाम्रा बुबा उजाड स्थानमा मर्नुभयो, तर उहाँ कोरहको दलमा लागेर परमप्रभुको विरोधमा भेला भएकाहरूको दलका हुनुहुन्न थियो, तर उहाँ आफ्नै पापमा मर्नुभयो अनि उहाँका छोराहरू थिएनन्। उहाँको कुनै छोरा नभएकैमा हाम्रा बुवाको नाम किन उहाँको घरानाको बीचबाट मेटिनु? हामीलाई हाम्रा बुवाका दाजुभाइहरूको बीचमा अधिकारको भाग दिनुहोस् भनेर उनीहरूले भन्दैछन्। 5 पद, तब मोसाले तिनीहरूको मामिला परमप्रभु सामु ल्याए अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, सलोफादका छोरीहरूले ठिक भनिरहेका छन्, तिमीले निश्चय नै तिनीहरूलाई तिनीहरूका बुबाका दाजुभाइहरूको बीचमा अधिकारको भागरूपी पैतृक सम्पत्ति दिनु, अनि तिमीले तिनीहरूका बुवाको पैतृक सम्पत्ति तिनीहरू कहाँ सारिदिनु भनेर परमेश्वरले नै भन्नुहुन्छ। हेर्नुहोस् त मोसालाई। अनि परमेश्वरले कति सानो सानो कुरा हो, यसो हेर्दा त एउटा व्यक्तिसँगको सम्बन्ध हो नि त होइन, तर त्यो कुरालाई पनि उहाँले इग्नोर गर्नुभएको छैन। हरेक कुरालाई उहाँले के गर्नुहुन्छ, अत्यन्तै नजिकबाट सरोकार राख्नुहुन्छ भन्ने कुरा छ। अनि सारिदिनु, अनि तिमीले इजरायलीहरूलाई यसो भन्नु, कोही मानिस मर्छ र त्यसको कुनै छोरा छैन भने त्यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसकी छोरी कहाँ सारिदिनु, अनि त्यसको कुनै छोरी छैन भने त्यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसका दाजुभाइहरूलाई दिनु, अनि त्यसका दाजुभाइहरू पनि छैन भने त्यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसका बुवाका दाजुभाइहरूलाई दिनु, बुवाका दाजुभाइहरूलाई। अनि त्यसका बुवाका दाजुभाइहरू पनि छैनन् भने यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसको घरानाको नजिकको नातेदारलाई दिनु, नजिकको नातेदारलाई दिनु, अनि उसले यसलाई आफ्नो अधिकारमा लैजाओस्। अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार यो इजरायलीहरूका निम्ति न्यायको विधि ठहरियोस् रे, यो नि विधि ठहरियोस् भनेर। हिजो मलाई एउटा छोराले, मेरो छोराले एउटा प्रश्न गर्दै थियो, मित भने के हो बाबा भनेर होइन। अनि मैले मितको बारेमा अलिकति भनेको थिएँ। अनि यो चाहिँ इन्टरनेसनल रूपमा त होइन, तर नेपालीहरूको माझमा चाहिँ मित लाउने चलन छ। अनि मित कसरी लाइन्छ अनि मितले के गर्छ भने मितले चाहिँ दुःख सुखमा सहायता गर्छ भन्ने मान्यता, एउटा साथी, नजिकको साथी। अनि पहिलो मित चाहिँ हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ, अनि घनिष्ठ सम्बन्ध उहाँसँग हाम्रो छ। अनि एउटा कोही मानिससँग पनि हामी अर्को दोस्रो व्यक्ति उस्तै उस्तै लाग्छ, मनपर्छ भने चाहिँ हामी मित लगाउँ भन्ने हिसाबले मानिसहरूले मित लगाउने गर्छन् भनेर त्यो भन्यो। अनि उसको के हुन्छ त अधिकार, उसको कुरा के हो? यदि मितले चाहिँ दुःख सुखमा सहायता गर्ने मात्रै होइन, भोलि एउटा मित जो अर्को मित दुईजना छन् नि त होइन, अनि त्यो मितको सम्पत्ति छ र उसको अरू दाजुभाइ छैन भने त्यो मितले खानेसम्म एउटा अधिकार हुन्छ भनेर भनेको थियो। त्यस्तो पनि हुन्छ भन्थ्यो क्या उसले अलिक चासो दिएर। भने जस्तै गरी यहाँ चाहिँ परमेश्वरले एउटा दाजुभाइहरूलाई दिनु, त्यति गर्दा नजिकका नातेदारहरूलाई भन्दै गर्दा चाहिँ एउटा मितको सम्म पनि त्यहाँ कुरा आउन सक्छ भनेर मैले जोडिहालेको। र मोसाको सट्टामा यस पछाडि 27 अध्यायमा चाहिँ यहोशूलाई नियुक्ति गर्ने कुरा पनि गरिएको हामी पाउँछौँ। सलोफादका छोरीहरूले सम्पत्तिको अधिकार पाएको कुरा चाहिँ हामी विशेष 27 अध्यायमा पाउँछौँ। र परमेश्वर सबैको अधिकारलाई हेर्नुहुन्छ, महिला वा पुरुष सबैजना बराबर छन् भनेर हामी बुझ्दछौँ। त्यसपछि यहोशूको नियुक्ति गर्ने विषयमा परमेश्वरले के भन्नुहुन्छ त? 27 पदको बाँकी 12 पददेखि हामीले हेऱ्यौँ भने, तब परमप्रभुले मोसालाई भन्नुभयो, यस अबारिम पहाडमाथि चढ र त्यस देशलाई हेर। अब परमेश्वरले भन्दै हुनुहुन्छ मोसालाई, त्यो देशलाई हेर, त्यो पहाडमा चढ, यो पहाडमा जुन देश मैले इजरायलीहरूलाई दिएको छु, अनि तिमीले यसलाई देखेपछि जसरी तिम्रा दाजु हारुन मिल्न गए त्यसरी नै तिमी पनि आफ्ना मानिसहरू कहाँ मिल्न जानेछौ। भनेको तिमी पनि अब मर्दैछौ, तिम्रो दाइ हारुन मरे, त्यसै गरी अब तिमी पनि मर्दैछौ, तिमी अब यो धरतीको सम्पूर्ण जीवनलाई तिमीले टुङ्ग्याउँदैछौ। तर तिमी त्योभन्दा अगाडि यो पहाडमा चढेर त्यो प्रतिज्ञाको देशलाई, दुध र मह बग्ने देशलाई हेर भनेर परमेश्वरले मोसालाई भन्नुहुन्छ। 14 पद, किनभने उनीहरू किनभने जिनको उजाड स्थानमा समुदायको झगडामा तिमीहरूले मेरो आज्ञाको विरोधमा विद्रोह गर्यौ र पानीनिर तिनीहरूका आँखाको सामु मलाई पवित्र पारेनौ। यो चाहिँ जिनको उजाड स्थानको कादेशमा भएको मरिबाको पानी हो। तब मोसाले परमप्रभुलाई यसो भन्यो भनेपछि परमेश्वरले किन त्यसो हुँदैछ भन्ने कुरा नि भनिदिनु भयो। तिमीलाई जुन पहाडलाई आज्ञा गर्नु भनेको थियो लौरो लिएर, तर तिमीले रिसाएर लट्ठीले त्यो लौरो प्रयोग गरेर चाहिँ मेरो शक्ति कति छ भनेर त्यहाँ चाहिँ मलाई तुच्छ ठान्यो र पहाडलाई हिर्कायो, अनि त्यो चाहिँ सबैभन्दा अनाज्ञाकारिता थियो। त्यस कारणले गर्दा त्यो पनि सम्झाइदिनु भयो, किन तिमी त्यो देख्छौ, यो देश हेर, त्यहाँ जान पाउँदैनौ, त्यसपछि तिमी मर्दैछौ, अब जीवनको तिम्रो अन्त हुँदैछ भनेर भन्नुहुन्छ। त्यसो भन्दा मोसाले अरू कुनै कुरा प्रतिक्रिया दिँदैन। ए जा, अब यति त हो, यत्रो महान काम तपाईँले मेरो जीवनबाट गर्नुभयो, यत्रो महान काम गर्नुभयो, मैले तपाईँको मार्गमा जीवनभरि हिँडेँ होइन, जीवनभरि हिँडेँ नि त। अगाडि यो गन्तीकै पुस्तकमा हेऱ्यो भने प्रभु तपाईँ यहाँदेखि उता तपाईँको इच्छा छैन भने हामीलाई नलानुहोस्, तपाईँको दृष्टिमा मैले अनुग्रह पाएको छु भने होइन मलाई लानुहोस्, होइन भने रोक्नुहोस्। कतिचोटि परमेश्वरसँग यस्तो नजिकको सम्बन्ध भएको व्यक्ति, डाइरेक्ट परमेश्वरबाट सुन्ने व्यक्ति, यो व्यक्तिलाई परमेश्वरले त्यसो भन्दै हुनुहुन्छ। त्यसो भन्दाखेरि अहिले यसो हामीलाई लाग्न सक्छ नि त, यति जाबोको लागि के कुरा गरे होला है परमेश्वर। र मोसाले पनि हे प्रभु यतिमा मलाई माफ गरिदिनुहोस् न हौ, भइगयो नि, तपाईँ यत्रो अनुग्रही हुनुहुन्छ, छोडिदिनु न, मलाई पनि त्यहाँ पुग्ने इच्छा छ नि भनेको भए पनि हुन्थ्यो नि होइन। परमेश्वरले चाहिँ जे निर्णय गर्नुहुन्छ त्यसलाई कसैले उल्ट्याउन सक्दैन। परमेश्वरले जे बाङ्गो बनाउनु भएको छ त्यसलाई कसैले सोझ्याउन सक्दैन। उपदेशकको पुस्तकमा चाहिँ उहाँले जे सोझो बनाउनु भएको छ त्यसलाई कसैले बङ्ग्याउन सक्दैन। फेरि उहाँले जे निर्णय गर्नुभयो गर्नुभयो होइन, गर्नुभयो। अनि चित्तबुद्ध तरिकाले उहाँले यहाँ बुझाउँदै हुनुहुन्छ, तिमी चाहिँ त्यति गर, त्यसपछि यस्तो हुँदैन भनेर भन्दै हुनुहुन्छ। अथवा उहाँले न्याय गर्दाखेरि यहाँ पनि कसैलाई पनि पर्णपक्षी गर्नुहुन्न भन्ने पनि, चाहे अगुवा पास्टर होस् चाहे विश्वासी होस्। कहिलेकाहीँ भन्ने लाग्छ नि पास्टरहरू हामी अलिक बढी धर्मी छौँ कि, त्यस कारण हामीलाई त अलिक परमेश्वरले अनुग्रह पनि डबलै गर्नु होला नि, न्याय पनि त डबलै हुन्छ नि त्यसो भए, इनाम पनि डबलै छ भने त सबै कुरा डबलै हुनसक्छ भने जस्तै अब त्यस्तो लाग्न सक्छ। त्यसकारण परमेश्वरले गर्ने तरिका, हेर्ने तरिका, बुझ्ने तरिका चाहिँ त्यस्तै हो, सबैलाई पनि त्यही हो होइन। उहाँले सानोलाई पनि, सानो पापलाई पनि त्यस्तो, ठुलो पाप पनि पापै हो, पाप चाहिँ पापै हो होइन, पाप त पापै हो नि, यति गर्दा पनि यस्तो गर्नुपर्ने होइन, पाप पापै हो है। त्यसकारण यसो भनेर बुझाइदिनुहुन्छ। 16 पदमा के भन्छन् मोसाले, हेर्नुहोस् त, परमप्रभु सबै मानिसहरूका आत्माहरूका परमेश्वरले, यसो भन्दैछन् फेरि मोसाले, सबै मानिसहरूका आत्माहरूका परमेश्वरले समुदायमाथि एकजना मानिसलाई नियुक्त गरून्। ल ठिक छ प्रभु भन्न खोजेको होइन, यही त उसले स्वीकार गरे हो नि, अब म त्यस्तो हुन्छ भने ठिक छ, तर यत्रो मानिसहरू यहाँ छन् अनि मानिसहरूका आत्माहरूका परमेश्वर तब चाहिँ परमेश्वर हुनुहुन्छ भने उहाँले चाहिँ समुदायमाथि एकजना मानिस नियुक्त गरून् भनेर अनुरोध गर्छ मोशाले परमेश्वरलाई, जो तिनीहरूको अघि अघि बाहिर जाओस् र तिनीहरूको अघि अघि भित्र आओस्, अनि उसले तिनीहरूलाई डोर्याएर बाहिर लैजाओस् र तिनीहरू भित्र लैजाओस् र तिनीहरूलाई भित्र ल्याओस् र परमप्रभुको समुदाय गोठाला बिनाको भेडाहरू जस्तो नहोस् भनेर मोशाले चाहिँ रिक्वेस्ट गर्छन्, परमेश्वरलाई रिक्वेस्ट गर्छन्। अनि 18 पदमा परमेश्वरले जवाफ दिनुहुन्छ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, नुनका छोरा योशूलाई ल्याऊ। त्यसो भए नुनको छोरा योशूलाई ल्याऊ। यहाँ चाहिँ कुरा भयो अब योशूको कुरा, साँच्चीकै नियुक्ति गर्ने कुरा चाहिँ अलिक पर गएर हुन्छ होइन, तर यहाँ चाहिँ अब ल्याऊ भनेर भन्नुहुन्छ। त्यो मानिस जसभित्र आत्मा हुनुहुन्छ र उसमाथि आफ्नो हात राख अनि उसलाई पुजारी एलाजारको सामु र सम्पूर्ण समुदायको सामु खडा गर र तिनीहरूकै आँखाको अघि उसलाई जिम्मेवारी देऊ। सबै समुदायको अगाडि तिमी बाँच्दैमा उसलाई के देऊ? जिम्मेवारी देऊ, जिम्मेवारी देऊ। कतिपटक चाहिँ यस्तो कुरा चाहिँ बाँच्दैमा गर्नुपर्छ होइन। मानिस कसैको पनि भर हुँदैन। कतिले भन्छ नि कहाँ कहाँ सम्पत्तिहरू लिनु छ दिनु छ, सबै कुरा पहिल्यै सबै परिवारलाई श्रीमतीले श्रीमान, श्रीमान श्रीमतीमा परिवारमा थाहा हुनुपर्छ नि भन्छ नि होइन, नत्र अर्कैले खाइदिएला। लिनु छ भने अर्कैले खाइदिरहला, दिनु छ भने फेरि बढाएर पनि ए मैले त 2 लाख तिर्नु थियो भनेको ठाउँमा के होला, अर्थात् बढाएर चाहिँ त्यहाँनिर गर्ने कुराहरू होला, घटाएर गर्ने कुराहरू होला भन्ने पनि छ। त्यसो भएर यहाँ चाहिँ त्यो त एउटा साधारण कुरा भनेको, तर जिम्मेवारी चाहिँ अगाडि नै गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण हुँदो रहेछ भनेर हामी यहाँ सिक्न सक्दछौँ। र यसरी समुदायकै अगाडि चाहिँ तिमीले उसलाई के गर, जिम्मेवारी हात राख, त्यस पछाडि जिम्मेवारी देऊ। 20 पद, अनि तिम्रो महिमाको केही अंश उसमाथि राखिदेऊ, फलस्वरूप इजरायलीहरूको सम्पूर्ण समुदायले आज्ञा पालन गरोस्। जुन अभिषेक तिमी माथि छ त्यो पनि केही होइन, त्यो महिमा पनि केही उसमाथि जाओस्। अनि पुजारी एलाजारको सामु उभियोस्, जसले उसका निम्ति उरीमको निर्णय मुताबिक परमप्रभु सामु सल्लाह मागोस्। उसैको वचन मुताबिक तिनीहरू बाहिर जाउन् र उसैको वचन मुताबिक तिनीहरू भित्र आउन्, ऊ र उसित सबै इजरायलीहरू सम्पूर्ण समुदाय नै। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले गरे। मोशा र परमेश्वरको वार्तालाप भयो यहाँ। त्यसपछि जे जे सल्लाह भयो, कुरा भयो, निर्णय भयो, त्यही अनुसार फेरि मोशाले अब के गर्छन्, सम्पूर्ण समुदायलाई भेला गर्दछन्। अनि परमप्रभु मोशाले आज्ञा गर्नुभएपछि उनले गरे। अनि उनले योशूलाई लिएर तिनको पुजारी एलाजार सम्पूर्ण समुदायको सामु खडा गरे। अनि उहाँले तिनीमाथि आफ्ना हातहरू राखे र परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार तिनलाई जिम्मेवारी पनि दिए भनेर हामी पाउन सक्दछौँ है।
गन्तीको कतिको 20को?
अहिले पढेको गन्ती 27 अध्याय, गन्ती 26 र 27 हामीले सक्यौँ अहिले हैन, 26 र 27 हामीले सक्यौँ। मैले यो सन्दर्भमा आज बिहान एउटा घटना हेर्दै थिएँ उत्पत्तिको पुस्तकबाट। हेर्नुहोस् त, कैन र हाबिलको विषयमा एकछिन सोचौँ त। कैन अत्यन्तै अत्यन्तै उदासीन भयो। यहाँ मोसा उदासीन हुनुपर्ने हो नि त साँच्चै। यसो हेर्दाखेरि त सरसर्ती यस्तो गर्दाखेरि पनि परमेश्वरले हैन दुध र मह बग्ने देशको एउटा जुन महिमा, जुन प्रकारको एउटा त्यो थियो नि त, त्यत्रो प्रतिज्ञा थियो नि त, त्यहाँ जान नपाउँदाखेरि त मोसालाई त कति घोच्यो होला जस्तो हो क्या एउटा होइन, कति गाह्रो भयो होला क्या, कति गाह्रो भयो होला। तर उनले सहर्ष परमेश्वरले भन्नुहुन्छ भने म स्वीकार गर्छु होइन, उनले त्यसलाई कुनै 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 प्रतिक्रिया दिएन, हो र प्रभुसम्म पनि छैन। र यहाँ कैनको उदासीनता, डिप्रेसनलाई हामी हेर्ने हो भने चाहिँ उनी चाहिँ खिन्न भइरहे, अत्यन्तै खिन्न भइरहे, निरुत्साहित भइरहे, उनको मुख अँध्यारो हुन्छ होइन, अनि उनको मानसिकता र जोस गिरेको हुन्छ। उत्पत्ति 4 अध्यायमा हामीले हेर्दा कैनले जुन काम गर्यो नि, आफ्नो भाइलाई मार्यो नि, जस्तो भेटी लग्यो नि, त्यो कुरामा परमेश्वरले जब उसँग डिल गर्नुहुन्छ भने चाहिँ ऊ चाहिँ यस्तो प्रकारले अत्यन्तै खिन्न भएको हामी पाउन सक्छौँ, उदास भएको हामी देख्छौँ। उसले यस्तो भन्दैछ कि मेरो संसारै कालो बादलले ढाकेको जस्तो, हैन, मेरो संसारै कालो बादलले ढाकेको जस्तो मोसालाई हुनुपर्ने थियो यसो हेर्दाखेरि, उसलाई त केही पनि छैन त्यहाँ कैनलाई त्यतिखेर। र संसारकै प्रथम बालक कैन थिए होइन, संसारकै प्रथम बालक कैन थिए। आदम र हव्वाले एउटा छोरा जन्माएर उनको नाम चाहिँ कैन राखेका थिए उत्पत्ति 4:1। र हामीले याद गर्नुपर्ने कुरा के हो त भन्दा आदम र हव्वा चाहिँ पछि पापी बनेका हुन्, उनीहरू पहिले पापी भएका होइन, पछि पापी बनेका। कतिले भन्छन् नि आदम र हव्वाको हामीसँग मिल्न होइन, हामीसँग के अरे हामीसँग नमिल्ने के चिज थियो भन्दाखेरि चाहिँ के थिएन भन्दा चाहिँ नाइटो थिएन भन्ने छ नि, अरू चाहिँ सबै थियो, नाइटो चाहिँ थिएन। किनभने उनीहरू गर्भबाट भएर आएका थिएनन्, उनीहरूको साल नाल थिएन नि त होइन, परमेश्वरले बनाउनु भयो नि त सिधै। भनेपछि अब आदम र हव्वा चाहिँ पछि पापी भएका, पहिले पापी जन्मेका होइन, हो नि, पहिल्यै उनीहरू सिद्ध थिए तर पछि पापी बने। तर कैन चाहिँ के हो त? जन्मिँदै पाप लिएर, जस्तो हामी त्यस्तै, जस्तो हामी त्यस्तै, ऊ चाहिँ पाप लिएरै जन्मेको, पाप बोकेरै जन्मेको कुरा हामी पाउँछौँ। र आफूले पाप गरेर पापी बनेको मान्छे हो कि या त जन्मिँदै पापी हो भन्ने एउटा प्रश्न हो। धेरै मान्छेले भन्छन् होइन, मैले जन्मिँदै पापी म कहाँ हो र, जन्मिँदै पापी कहाँ हो र, मैले त जन्मेपछि यो धरतीमा टेकीदेखि पापी भएँ नि म, त्यसपछि अझै मन वचन कर्मले मैले पाप गरेँ भन्ने मानिसहरूको धर्महरूको बुझाइ छ। त्यसमा मानिसको उपाय र परमेश्वरको उपायलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ मानिसले आफैलाई ढाक्न सक्दैन। उसले त मानिसले त ढाक्न खोज्यो आफूलाई उत्पत्ति 3:7। अनि मानिसलाई परमेश्वरले नै ढाक्नुपर्छ र पहिराउनुपर्छ भन्ने कुरा उत्पत्ति 3:21 हामी देख्छौँ। र एक निर्दोष पशु मारिनुपर्छ र त्यसको रगत बगाइनुपर्छ, एक निर्दोष बलि भनेर चाहिँ हामी त्यहाँबाट नै देख्न सक्दछौँ। र परमेश्वरले चाहिँ यस्तै बलिदान मन पराउनुहुन्छ भनेर हिब्रू 9:22 पनि हामी थाहा गर्न सक्दछौँ। यहाँ भन्न खोजेको कुरो चाहिँ के त भन्दा मानिसका विभिन्न प्रयासहरू, कोसिसहरूले चाहिँ उनीहरू जहिले पनि निराशै हुन्छ, तर परमेश्वरले दिने धार्मिकताले चाहिँ मानिसहरू खुसी र सन्तुष्टि हुन सक्छ। र कैन चाहिँ आफ्नो कारणले गर्दा होइन, उसले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको र आफै त्यो अवस्थामा भएको हामी देख्छौँ। र ऊ अत्यन्तै निराश, अत्यन्तै उदासीन, अत्यन्तै ऊ चाहिँ उसको जीवन चाहिँ एक प्रकारको तितो छ। तर जब परमेश्वर सँगसँगै हिँड्ने मानिसको जीवनमा के हुन्छ त भन्दा हाबिल त मरे सिद्धि, हनोक परमेश्वर सँगसँगै हिँड्थे, उठाइए लगिए होइन। मोसा परमेश्वर सँगसँगै हिँड्ने मान्छे हो नि त, परमेश्वरबाट सुन्ने मानिस हो नि त। जस्तो भए तापनि परमेश्वरले उसलाई नरक पठाउनु भइरहेको छैन, तर उसको जीवनको अन्त हुन लागेको छ, शारीरिक जीवनको। र परमेश्वरले जे छनौट अथवा जे चाहिँ उसको लागि सुनाइदिनुहुन्छ निर्णय, त्यसमा ऊ खुसी छ। त्यसकारण उसले यदि दुखित भएको भए, उदासीन भएको भए, कैन जस्तो होइन, कैन जस्तो उदासीन भएको भए, त्यहाँ परमेश्वरले कैनलाई भनेको एउटा पद मलाई मनपर्छ कि कुन पद भन्दा उत्पत्ति 4 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 5 पदमा होला, एकचोटि पढौँ त हामी 4-5 उत्पत्ति 4 अध्यायको
पढ्ने सर?
पढौँ त।
उत्पत्ति 4 अध्यायको 4 र 4देखि 5 पद। अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो।
मुख अँध्यारो भयो। त्यसपछि अर्को पदमा के छ त्यो पनि पढौँ त।
अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो छ? 7।
संसारै अँध्यारो लाग्यो उसलाई, संसारै अँध्यारो लाग्यो होइन। अनि किन तिमी रिसाउँछौ, किन उदासीन बन्छौ भनेर सोधिदिन्छ। त्यसपछि अर्को
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
कति राम्रो कुरा बताइदिनुहुन्छ होइन। कैनको मुख चाहिँ खसेको थियो, हैन, मुख असाध्यै खसेको थियो। यदि तैँले जे ठिक छ त्यही गरिस् भने तेरो मुख उचालिने छैन र भनेर परमेश्वरले भन्नुहुन्छ। अर्थात् परमेश्वरले कैनलाई त्यसको आवश्यक समाधानको उपाय के हो बताउनु भयो। उसको मुख कसरी चाहिँ उचालिन सक्छ अथवा उसको मुख कसरी उज्यालो हुन सक्छ परमेश्वरले बताउनु भएको छ, हैन। परमेश्वरले बताउनु भएको छ। उसले गल्तीलाई स्वीकार गर्नु पर्थ्यो, आफ्नो पापलाई उसले स्वीकार गर्नु पर्थ्यो। परमेश्वरले भन्दै हुनुहुन्थ्यो तिमीले ठिक काम गरे तिम्रो मन ठिक हुनेछ। र हाम्रो भावनालाई स्वस्थ राख्ने चाबी, सरल त्यो चाबी चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो त भन्दा पाप स्वीकार हो, हैन। पाप स्वीकार चाहिँ अत्यन्तै राम्रो चाबी हो हाम्रो भावनालाई निको पार्नको लागि, हाम्रो मनलाई चम्काउनको लागि, हाम्रो मनलाई चम्काउनको लागि, उदासीन हुनको निम्ति होइन भन्ने कुरा हामी देख्छौँ। उदासीनता भनेको मान्छेलाई एक्कासी छोप्न आउने कुनै विचित्रको शक्ति होइन, हैन, त्यस्तो विचित्रको शक्ति होइन। परमेश्वरले कैनलाई यसबारे उसले गर्न सक्ने एउटा काम पनि भन्नुभएको थियो। जे ठिक छ त्यो गर्यौ भने के तिमी फेरि ठिक हुन सक्दैनौ, अर्थात् त्यस्तो हुन्थ्यौ र तिमी भनेर भन्दै हुनुहुन्छ। र पापको भुमरीमा कैन परेका छन्। यहाँ एउटा पापले अर्को पाप, एउटा झुटले अर्को झुट, होइन। अनि कैनले कहिले ठिक गरेन, उल्टो मात्रै गर्यो। उसले पापमाथि पाप थप्यो, उसको समस्या झन्झन जटिल बन्दै गयो। पापको भुमरीमा परेको कैनको एउटा क्रमिक एउटा त्यो उसलाई हेर्ने हो भने चाहिँ पहिला उसले के गर्यो भन्दा बेठिक बलिदान चढायो। 4:3 पदमा बेठिक बलिदान, उसलाई थाहा छ ठिक बलिदान चढाउनु पर्छ भनेर सिकेको छ उसले, थाहा छ उसले एक्कासी त्यस्तो लगेर ला यस्तो नलानु पो पर्ने रहेछ भने होइन नि, पहिले थाहा छ उसलाई। हाबी के अरे उसमा चाहिँ हननिया र सफिरियाले जस्तै यसो गरौँ न भने जस्तै हो उसको पनि, उसलाई पहिल्यै थाहा छ यस्तो यस्तो लानु, कुन लाँदा राम्रो हुन्छ, कुन लाँदा परमेश्वर खुसी हुनुहुन्छ भनेर उसलाई। तर पनि उसले के गर्यो, बेठिक बलिदान ल्यायो 4 अध्यायको 3 पदमा। दोस्रो कुरा के भयो थाहा छ, ऊ खिन्न बन्यो 4:5। तेस्रो कुरा ऊ रिसायो 4:5। अनि उसले हत्या गर्यो 4:8। हत्या गर्यो 4:8। 4:9 उसले झुट पनि बोल्यो, पापमाथि पाप थपेको हेर्नुहोस् त। त्यसपछि रिजल्ट के भयो, 4:13 ऊ ज्यादै उदास बन्यो। 4:13 पनि एकचोटि पढौँ।
अनि कैनले परमप्रभुलाई भन्यो, मेरो दण्ड मैले सहन सक्ने भन्दा ठुलो छ।
सहन सक्ने भन्दा ठुलो छ। ल त्यस्तो लाग्यो, अति ठुलो लाग्यो, अति गम्भीर लाग्यो। त्यसैले अभिलाषा, व्यभिचार अनि त्यसपछि हत्या हामी यहाँ देख्न सक्दछौँ, उसको चक्र, होइन। अनि यो चाहिँ अत्यन्तै हो। त्यसकारण यसको सट्टा हामीलाई दाउदलाई ल्याएर त्यहाँ हेर्ने हो भने दाउदले के गरे, स्वीकार गरे, होइन। झन्डै यस्तै थियो नि, दाउदको पनि व्यभिचार थियो अनि हत्या थियो। उसको त व्यभिचार त हो, कैनको त होइन, तर भन्न खोजेको चाहिँ एउटा अभिलाषा थियो, त्यसपछि उसको पनि हत्या थियो। अनि यहाँ दाउदसँग ल्याएर गर्दाखेरि चाहिँ एउटा व्यभिचार मिसाउन सकिन्छ यहाँनिर, होइन, व्यभिचार मिसाउन सकिन्छ। अनि तर दाउदले यस्तै खालको पापको निम्ति कसरी छेनोपानो गरे त भन्दा उनले स्वीकार गरे, पश्चाताप गरे, भजन सङ्ग्रह 32 र 51। फलस्वरूप आफ्नो गिरावटको क्रमलाई उनले के गरे, रोकिहाले। ऊ चाहिँ गिरेको गिरै गयो कैन चाहिँ, तर दाउदले रोकिहाले र उनी गिरावटबाट माथि आए। कैनले कहिल्यै पाप स्वीकार गरेन, कहिल्यै पश्चाताप गरेन। पहिलो यूहन्ना 2 अध्याय, पहिलो यूहन्ना 3 अध्यायको 12 पदमा हामी कैनको बारेमा केही कुराहरू त्यहाँ हामी देख्न सक्दछौँ। त्यसकारण भन्न खोजेको यहाँ हामीले ल्याएर मोसामा ल्याएर जोड्दाखेरि चाहिँ के हो भन्दा मोसालाई परमेश्वरले जे भन्नुहुन्छ त्यसमा उनी सन्तुष्ट छ, होइन, उनी खुसी छन्। र उनले अझै त्यो जिम्मेवारीलाई, अझै त्यो समुदायलाई परमेश्वरले डोर्याइरहेको देख्न चाहन्छ, हेर्न चाहन्छन्। आफू स्वर्गारोहण भए पनि होइन, उनी चाहिँ त्यो देख्न चाहन्छन्। त्यसो भएको भएर उनले परमेश्वरसँग भन्छन्, अनि परमेश्वरले तिमीले राम्रो कुरा गरिरहेका छौ अनि यसो गर। अनि अवश्य पनि यहोशूलाई त्यहाँ जिम्मेवारी दिएको हामी पाउन सक्दछौँ। र अब हामी 29 अध्याय 28 अध्यायमा जाउँ। 28 देखि 30 अध्यायमा चाहिँ चाडपर्व र बाचा सम्बन्धीका कुराहरू छन्।
है। चाड पर्व र बाचा सम्बन्धीका कुराहरू छन्। चाडपर्वका कुरा चाहिँ अब यो नयाँ पिँढीलाई फेरि हैन, अब यो नयाँ जनगणना भइसकेपछि अब यी मानिसहरूलाई दिन प्रतिदिनका निर्धारित जुन बलिदानहरू थिए, जुन बलिदानको व्यवस्था लेवीकै पुस्तकमा दिएको थियो, त्यो अनुसारका बलिहरूको कुराहरू गरिएको छ। नि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीलाई आज्ञा गर र तिनीहरूलाई भन्, तिनीहरू मेरो भेटी आगोद्वारा चढाइने बलिहरूको रूपमा मेरो भोजन जो मेरा निम्ति मिठो बासना हो, मलाई त्यसको तोकिएको समयमा चढाउन होसियार हो। अनि त्यसपछि भनिदेऊ भनेर यसरी चाहिँ भन्दै गएको देख्छौँ। र 28देखि 30मा भनिहाल्यो विश्राम दिनका निर्धारित बलिहरू, महिनाको सुरुको निर्धारित बलिहरू जुन हामीलाई थाहा छ होइन, हामीले पढिहाल्यौँ बलिदानका कुराहरू। त्यसो निस्तार चाड, अखमिर रोटीको चाडका निर्धारित बलिहरू है, अनि त्यसपछि तुरै फुक्ने दिनको निर्धारित बलिहरू, अनि प्रायश्चितको दिनको निर्धारित बलिहरू 29 अध्यायमा। र त्यसपछि गएर झुपडीको अर्थात् छाप्रोबासका चाडका निर्धारित बलिहरू, र 30 अध्यायमा गएर भाकलका नियमहरू, जुन भाकल गर्नुपर्ने कुराहरू थियो नि, जसलाई हामीले छोटकरीमा हेरेका थियौँ, त्यो भाकलका नियमहरू सबै कुराहरू चाहिँ मोशाद्वारा फेरि पनि उनीहरूको लागि नयाँ पुस्ताको लागि परमेश्वरले आज्ञा गर उनीहरूलाई भनेर चाहिँ सिकाउनु भएको देख्छौँ। र यसको अर्थ के हो भन्दा होमबलि, चाडहरू, बाचा र बाचा पालन गर्नुपर्ने नियमहरू होइन, येशूसँग त्यो कुरालाई उनीहरूले जुन कुरा परमेश्वरले नियमको रूपमा, विधिको रूपमा दिनुभएको थियो भने त्यसले निरन्तरता पाउनुपर्छ है भन्ने कुरा हो। किनभने येशू ख्रीष्टको बलिदान भइसकेको छैन, येशू ख्रीष्ट आउनुहुनेछ र यी सबै कुराहरू त्यहाँ गएर पुरा हुनेछन्। त्यसो भएको भएर यसलाई निरन्तरता दिनुपर्छ, मानिसहरूले यसलाई पछ्याइरहनुपर्छ, मानिसहरूले यसलाई चाहिँ पालन गरिरहनुपर्छ भन्ने परमेश्वरको चाहना छ। र यसरी परमेश्वरले फेरि दोहोऱ्याएर दिन लाउनुहुन्छ। र येशूसँगको सम्बन्ध यी चाडहरू येशूमा पुरा भए, हामी जहिले पनि भन्छौँ होइन, पासोभर क्रुसमा, अनि यसरी उहाँको पुनरुत्थानमा गएर हामी सबै जोडिएको र पुरा भएको हामी देख्छौँ। र आत्मिक जीवनमा वफादार अर्थात् इमान्दार र अनुशासित बन्नको निम्ति यी चाड अत्यन्तै महत्त्वपूर्ण छ। एउटा आत्मिक जीवनमा पनि यो कुरा अत्यन्तै महत्त्वपूर्ण थियो भन्ने कुरा हो। र किन महत्त्वपूर्ण छ बलिदानहरू भन्दा परमेश्वरले नियमित उपासना गर्न मानिसहरूलाई भन्नुहुन्छ, नियमित रूपमा, निरन्तर रूपमा। अहिले आएर नयाँ करारमा निरन्तर प्रार्थना गरिरह, निरन्तर सङ्गतिप्रति तिमीहरू अत्यन्तै संवेदनशील हो, कमसल नठान, सङ्गतिहरूलाई कमसल नठान है। जुनसुकै सङ्गति महत्त्वपूर्ण छ, बाइबल क्लास महत्त्वपूर्ण छ, अनि प्रार्थना कम एकदमै छ, त्यसै गरी सुसमाचार छ। सबै सङ्गतिहरूलाई हामीले अत्यन्तै अत्यन्तै महत्त्वका साथ लिनुपर्छ भन्न खोजेको। अनि परमेश्वरले यो कुराहरू चाहनुहुन्छ। हाम्रो जीवन पनि एउटा बलिदान होइन, एउटा बलिदान स्वरूप रोमी 12:2 पद अनुसार आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने। अनि चाडपर्वको कुराहरू होइन, जुन चाडपर्वहरू त्यहाँ उनीहरूले पालन गर्नुपर्ने थियो, त्यसको महत्त्व किन भन्दा परमेश्वरले छुटकारा दिने दिनहरू, परमेश्वरले छुटकारा दिएका ती दिनहरू, समयहरूलाई याद गर्न आवश्यक थियो। छुटकारा दिएको समयहरूलाई याद गर्न आवश्यक थियो। कस्तो अवस्थाबाट उनीहरूले छुटकारा पाएका थिए। अनि हामीले परमेश्वरलाई छुटकारा गर्नुहुने मसीहलाई हामीले याद गरिरहन आवश्यक छ। कुन अवस्थाबाट, पापको त्यो दलदलबाट, हामी हराएको अवस्थाबाट, मरेको अवस्थाबाट, एफिसीको पुस्तकले बताएअनुसार 2:1 होइन, त्यो दलदलबाट परमेश्वरले हामीलाई उछाल्नु भएको छ, स्वर्गीय स्थानहरूमा हामीलाई राख्नु भएको छ, छुटकारा दिनुभएको छ। अनि यसको महत्त्व, यो महत्त्वलाई हामीले याद गर्नु, यसलाई स्मरण गर्नु अत्यन्तै आवश्यकता छ। र बाचाको कुराहरू, जुन बाचा मानिसहरूले गरेको बाचाहरू पालन होइन, पालन गर्नै पर्छ भन्ने होइन। जे बाचा गरिन्छ कि त बाचा नगर्नु कि त पुरा गर्नु। हामी बोल्ने कुरामा अत्यन्तै गम्भीर हुनुपर्छ। परमेश्वरसँग गरेको बाचाहरू पनि हामीले भुल्नु हुँदैन र मानिसहरूसँग गरेको बाचा या प्रतिज्ञा पनि हामीले भुल्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामी यो खण्डहरूबाट सिक्न सक्दछौँ। र यही नै हो, 28 देखि 30 अध्यायमा तीनवटा अध्यायहरूमा यिनै कुराहरू फेरि।
फेरि पनि दोहोऱ्याइएको हामी पाउन सक्छौँ भने अब 31 अध्यायदेखि चाहिँ जुन मिधानीहरूसँग लड्नको लागि लडाकुहरू छान्ने कुराहरू गरिएको छ र 31देखि हामी बाँकीलाई चाहिँ 36सम्मलाई चाहिँ हामी दोस्रो कक्षामा हेर्नेछौँ। अहिले चाहिँ तपाईँहरू 10 मिनटको ब्रेक लिन सक्नुहुन्छ, यहाँहरू जान सक्नुहुन्छ। 10 मिनटपछि आउनुहोस् र हामी 31देखि 36लाई सिद्ध्याउनेछौँ। हुन्छ, धन्यवाद।